विजयी सुरुवात भएको छ होइन, कस्तो भयो फर्स्ट गेमको एक्सपिरियन्स?
जस्तो सोचेको थिएँ त्यस्तै भयो। जस्तो प्लेयरले चाहिँ पर्फर्मेन्स गर्छ हामीले जित निकाल्छौँ भनेर सोचेको थियौँ, त्यस्तै राम्रै खेल्यो, सोचे जस्तै भयो।
विदेशी टिममा भारतीय खेलाडी थियो 3 जना होइन, विगतमा पनि एभरेस्टले विदेशी प्लेयरहरू खेलाइरहेको थियो। त्यो भारतीय प्लेयरहरू हुँदाखेरि चाहिँ सुरुमा अलिकति चुनौती हुन्छ जस्तो लागेको थियो होला होइन, तर कोर्टमा चाहिँ खासै हामीले त्यस्तो देख्न सकेनौँ।
एकदम चुनौती हुन्छ जस्तो लागेको थियो, किन भन्दा भारतीय टिमको टिम कप्तान नै हुनुहुन्थ्यो। अब नेपाली प्लेयर पनि अब हाम्रो अहिलेको राइजिङ प्लेयर मिना सुनार होइन, उहाँहरूको सम्मिश्रण त्यो टिम जुन बनेको थियो त्यो एकदम स्ट्रङ टिम नै थियो, राम्रै टिम थियो त्यो। अब त्यस्तो अपोनेन्ट एकदम बलियो थियो, हामीले त्यो सोचे जस्तो यतिको सहज होला भन्ने चाहिँ सोचेको थिएन। जो खेलाडीले धेरै राम्रो मेहनत गरेर सहजता चाहिँ ल्याएको भयो।
अब यो फर्स्ट गेम नै अब विन भएपछि अलिकति यसले एउटा पोजिटिभ भाइब्स पनि हुन्छ होइन। आउने गेमहरूलाई चाहिँ अब यसले कतिको चाहिँ सहज हुन्छ, किनभने अब एपिएफ आर्मी विभागीय टिमहरू पनि अलिकति धेरै नै चेन्जेसहरू आइरहेछ, यङ प्लेयरहरू पनि छ होइन। त्यसले गर्दा चाहिँ अब पुलिसको टिम नै अहिले चाहिँ पछिल्लो समय राम्रै देखिरहेछ, त्यसमा न्यू डायमन्ड पनि राम्रो टिम देखिरहेछ। यो विनले चाहिँ कतिको राम्रो फाइदा पुग्छ भन्ने?
एकदम अब सुरुवात नै टिम च्याम्पियन के अरे टिम विन हुँदा त एकदम त्यसले चाहिँ प्लस पोइन्ट दिइहाल्छ, किन भन्दा नेक्स्ट म्याचहरूलाई चाहिँ त्यसले एकदमै सपोर्ट गर्छ। सबभन्दा ठुलो कुरा भनेको त खेलाडीको मोरल एकदम हाई हुन्छ। यदि अब आज हामी लस भइदिएको भए हामीलाई अलिकति गाह्रै हुन्थ्यो अगाडिको म्याच खेल्नलाई होइन। त्यो हुनाले चाहिँ यो आजको जित चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट र एकदम नेक्स्ट म्याचहरूलाई पनि एकदम त्यसले इन्करेज गर्ने खालको चाहिँ त्यसले भाइब्स दिन्छ भने अर्को कुरा भनेको चाहिँ अबको यो लिगको सबै म्याच हाम्रो लागि एकदम इम्पोर्टेन्ट म्याच हो र एकदम फाइनल म्याच हो। त्यसै गरी नेपाली टिमहरू सबै टिमहरू जस्तो एपिएफ, आर्मी, डायमन्ड सबै टिम बलियो नै हुनुहुन्छ होइन। त्यो हुनाले हाम्रो लागि सबै म्याच चाहिँ एकदम इम्पोर्टेन्ट छ र कुनै पनि टिम चाहिँ कमजोर छैन, सबै टिम चाहिँ एकदम बलियो नै छ।
पुलिस डिफेन्डिङ च्याम्पियन पनि हो होइन, काबा क्लब च्याम्पियनसिप पनि लगातार दुईचोटि खेलिसक्यो।
धेरै नमर्काउनु हजुर।
अब यहीबाट जितेको चाहिँ टप टिमहरूले त्यही क्लब च्याम्पियनसिप फेरि खेल्न जान्छ होइन। पुलिसलाई अब त्यसको बानी पनि परिसक्यो होला एक हिसाबले। त्यसले गर्दा चाहिँ यसको अब लिगमा टप 2 रहेर फाइनल पुगेर होइन त्यो जित्दै एउटा काबाको क्लब च्याम्पियनसिप पनि खेल्न जाने एउटा बाटो पनि हो। त्यसले गर्दा चाहिँ कतिको त्यो च्यालेन्ज चाहिँ अथवा प्रेसर फिल भएको छ कि अथवा हामी चाहिँ अब कन्फिडेन्ट तरिकाले जितेर जान्छौँ भन्ने?
कन्फिडेन्स त छ होइन, अब ओभर कन्फिडेन्स त भन्न मिल्दैन, सबै टिमहरू राम्रै हुनुहुन्छ, बलियो हुनुहुन्छ होइन।
माइक धेरै नजाऊ, माइक धेरै माथि लौ।
अब यो डिफेन्डिङ च्याम्पियन हो, अब हाम्रो टार्गेट भनेको अझै पनि एनबिए लिग, दसौँ एनबिए लिगमा चाहिँ च्याम्पियन बनेर काबा क्लब च्याम्पियनसिप खेल्ने भन्ने टार्गेट नै हो। अब हेरौँ आगामी दिनमा अझै म्याचहरू बाँकी नै छ, अब कस्तो हुन्छ।
जस्तै अब अहिले खेलेको धेरै खेलाडी नेसनल टिमको क्लोज क्याम्पमा पनि थिए होइन, अहिले यही टुर्नामेन्टको लागि ब्रेक भएको छ। पुलिसको पनि धेरै खेलाडीहरू छ, तपाईँ आफै पनि त्यो क्याम्पमा इन्भल्भ भइरहनु भएको छ होइन। यो खेलपछि लगत्तै फेरि त्यो क्याम्प भएर नेसनल टिम सेलेक्ट हुने, यहीँ एक महिनापछि काबा लिग खेल्ने भएको हुनाले चाहिँ यो समग्र तयारीले त्यसलाई चाहिँ कतिको हेल्प गर्छ?
एकदमै अब यो अहिले क्लोज क्याम्पको ट्रेनिङ पनि एकदमै राम्रो भएको थियो होइन। हाम्रो जुन अहिले 5 गतेदेखि चाहिँ ट्रेनिङ स्टार्ट भएको थियो र अहिले आएर 5 दिन अगाडि नै हाम्रो ट्रेनिङ चाहिँ ब्रेक भएको छ र यो म्याच सकिने बित्तिकै फेरि चाहिँ काबाको ट्रेनिङ फेरि स्टार्ट हुन्छ। एकदम त्यसले धेरै सपोर्ट गरेको छ त्यो ट्रेनिङले सबै टिमहरूलाई भनौँ न, जतिजना पर्नु भएको छ हाम्रो 20 जनाको जुन फर्मेसनमा नेसनल प्लेयरहरू काबा नेसनल लिगको लागि चाहिँ छनौट भएर ट्रेनिङमा बस्नु भएको थियो होइन। एकदम त्यसले सबै टिमलाई, नेपाल पुलिसलाई मात्र समग्र सबै टिमलाई चाहिँ त्यसले सपोर्ट गरेको छ।
मा चाहिँ बढी देखिन्छ, खेलाडीहरूमा चाहिँ के उत्पादन नभएको हो कि यो खेलको विस्तार त भएको छ, खास किन चाहिँ उही खेलाडी सधैँ दोहोरिन्छ यो बताउनुहोस् त।
हजुर, अब समग्र भन्नुपर्दाखेरि चाहिँ।
हान्नु त हानिरहेछ नि।
ल के गरेर त गर्छ अब त। हेर कन्फ्युजन हेर त बिगारेर।
के गर्छ?
ए के गर्छ यिनीहरू?
के फाल्छ हौ यस्तो बल त, छ्या। ल टिप टिप टिप, ल ल ल। हान्दैन, कस्तो राम्रो बल तान्यो, हानिहाल्यो।
हानेन।
टु लाग्यो साथीहरू। टु यसलाई दियो कि फर्स्ट बलमा यसलाई दियो, सेकेन्ड बलमा यसलाई दियो कि
उसको रिसिभ राम्रो छैन, थाहा छ नि।
दिइहाल्छ नि। ल छिर्को यो
पहिलो सेट सेटबाट 24-23।
अनि यस
चान्स आयो, चान्स।
हान्दैन हो, टिप्नु पनि ठिक छ।
अलिक पावर हान्नुपर्ने है।